हेलो, जति पनि मेरा यो भिडियो हेरिरहनुभएका मेरा दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसिदिले जनाउँदै है, सर्वप्रथम त मेरो यो योग फलको भ्लगमा सबैजनालाई स्वागत जनाउन चाहन्छु र भन्दै म भोलिको योग फलहरूलाई लिएर हजुरहरू समक्ष आइसकेको छु है। र अब भोलिको योग फललाई हामीले हेर्नु पर्दाखेरि अनि भोलिको बार चाहिँ परेको छ तपाईँको बिहिबार है, बिहिबार 15 अगस्त है, अनि साउनको 31 गते है, अनि तिब्बती महिनाको चाहिँ तपाईँको 11 तिथि छेचुक्ची भनिन्छ है, 11 तिथि परेको छ। अनि अब तपाईँको भोलिको यो योग फलहरू विषयमा त्यही योग फल चाहिँ के कस्तो परेको छ भन्दाखेरि चाहिँ अनि भोलिको योग फल चाहिँ तपाईँको सालुङ ठेपा भनेर परेको छ है। सालुङ अर्थात् भूमि अनि वायुको योग परेको छ। अब सालुङ ठेपा पर्दाखेरि चाहिँ केहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको यो योग चाहिँ तपाईँको अयोग्य भनेर पनि मानिन्छ है। अनि यसमा चाहिँ तपाईँको चोरहरू डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने हुन्छ यो योगतिर है। अनि अब यो योग पारेर तपाईँले घरहरू बनाउनु भएको छ भने डाकाहरू लाग्ने डर हुन्छ है। अनि अब यो योगमा तपाईँहरूको शत्रुहरूसँग भेट हुने, शत्रुहरू बनिने भय हुन्छ, अनि झगडाहरू हुने है, त्यस्तो खालके हुन्छ। अनि अब कुनै पनि कुरोको मुद्दाहरू लड्नु हुँदैन यो योगमा है, केही सम्बन्धी अब मुद्दाहरू भनौँ, अनि डिबेटहरू गर्छ नि त है, तर्कहरू गर्छ, कुनै पनि कुराको तर्कहरू गर्छ होइन। अब हामीले कुनै कुनै कुराको अब मिटिङहरू बस्छ नि त है, अब त्यस्तोहरू केही केही गर्नु हुँदैन। अनि धनहरू वस्त्रहरू नाश हुने हुन्छ है। अनि वस्त्रहरू तपाईँले अब यो योग पारेर किनिहाल्नु भएको छ भने पनि अनि चाँडै हराउने अथवा मुसाहरूले काटेर नाश हुने अनि त्यस्तोहरू हुन्छ है। अनि यो योगमा तपाईँको विवाहहरू गरेको छ भनेदेखिलाई चाँडै छुट्टिने है। कुनै पनि कार्यहरू, व्यापारहरू, बिजनेसहरू है सफल पार्न चाहिँ अनि धेरै गाह्रो हुनेछ। र यो योग चाहिँ अब यस्तो खालके परेको छ है। अनि यो योग चाहिँ अब राम्रो छैन रहेछ है। अनि अर्को चाहिँ अब तपाईँको नम्गो बारेमा हेर्दाखेरि चाहिँ अब भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अब भोलिको चाहिँ नम्गो चाहिँ ड्रोन परेको छ है। अब ड्रोन भन्नाले के हो त अनि के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो ड्रोन परेको बेलामा चाहिँ तपाईँको पाहुनापातहरूलाई निम्ताउनु पनि हुँदैन अनि पाहुनापात जान पनि हुँदैन है। पाहुनाहरूलाई निम्ताउनु भयो, अब पार्टीहरू, अब भोज भतेरहरूको ड्रोनहरू, अब मेन चाहिँ अब तपाईँको पाहुनाहरूको निम्ति यो चाहिँ है ड्रोन भनेको, अनि पाहुनापात जाने हुँदैन है। अनि टाढो टाढोहरू जानु भएन, लामो यात्राहरू जानु भएन हो। अनि अर्को चाहिँ तपाईँको अब लासा सोसा सेसा बारेमा भन्नुपर्दाखेरि चाहिँ अब भोलिको चाहिँ लासा अब कुनै पनि कार्यहरू गर्नुहुने बार, सोक्सा भनेर अनि कुनै कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू होइन, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यो तपाईँको लासा सोक्सा सेसा चाहिँ अब भोलिको कुन कुन लोको परेको छ भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्गको चाहिँ लासा परेको छ है। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सोक्सा परेको छ है। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू जानुभयो भने अनि कुन चाहिँ दिशा पारेर जानुपर्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ हजुरहरू पाहुनाहरू पश्चिम दिशा भनेर बताएको छ है। तर अब भोलिको यो तपाईँको बिहिबारको चाहिँ पश्चिम दिशा बताएको छ, तर नम्गो चाहिँ तपाईँको ड्रोन परेको छ है। त्यसले गर्दाखेरि अब यो दिशा चाहिँ पश्चिम भए तापनि भोलि पाहुनापातहरू जाने दिन राम्रो छैन है। र पाहुनालाई निम्ताउने दिन पनि राम्रो छैन गेस्टलाई, अनि गेस्टमा आफै पनि जाने दिन पनि राम्रो छैन है।
अनि अब केशहरू काट्नुहुन्छ हुँदैन भन्ने विषयमा हेर्दाखेरि भोलिको तिथि चाहिँ यो तिब्बती महिनाको चाहिँ 11 तिथि है। अब यो 11 तिथिमा भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको तीव्र दिमाग भएर जान्छ भनेर बताएको छ है। त्यसले गर्दाखेरि यो कपाल काट्ने तिथि चाहिँ अनि एकदमै राम्रो रहेछ है। अब भोलि कपाल काट्नु हुने भयो। अब अन्तिममा चाहिँ तपाईँको समय, अब भोलिको दिनमा कुनै पनि कार्य गर्नुको लागि चाहिँ तपाईँको कुन समय पार्दा ठिक हुन्छ त, कति बजी पारेर गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको चाहिँ तपाईँको बिहिबारको चाहिँ बिहानको 5 बजे है, अनि दिनको 12 बजे राम्रो छ। अनि तपाईँको रात्रिको चाहिँ तपाईँको बेलुकाको 5 बजे भयो है, अनि तपाईँको अनि बेलुका 12 बजे राम्रो छ है। बिहान 5 बजे अनि दिउँसो 12 बजे अनि बेलुका 5 बजे अनि एकदम बेलुकाको 12 बजे यो समय राम्रो छ। अनि यो समयहरू पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नु सक्नुहुनेछ है। अब गरिसकेको कार्यहरू छ भने चाहिँ है, अब नयाँ कार्यहरू चाहिँ अब भोलिको छेजो राम्रो छैन है, भोलिको योग फल चाहिँ राम्रो छैन। अनि जति सक्दो हजुरहरूले अनि कुनै पनि नयाँ सुरु गर्ने कार्यहरू भयो है, अनि यस्तो कार्यहरू चाहिँ नगर्नुभयो भने राम्रो उचित हुनेछ है। र भन्दै अब यो योग फलहरू यति नै छ है। आजको योग फलहरूलाई म यहीँ नै राख्न चाहन्छु है। र हजुरहरूलाई के कति फाइदा हुँदैछ कमेन्टमा लेखिदिनु होला। अनि हजुरहरूले मैले कतिवटा हजुरहरूको यो कमेन्टमा उत्तर दिनु पाएको छुइनँ है। र मैले हजुरहरूलाई अस्ति पनि भनेको थिएँ कि म निरन्तर अहिले चाहिँ म अलिकति बिजी छु है, किनभने बाहिर छु अनि बाहिर म पूजातिर जानुपर्दछ है। अनि पूजाबाट आइकन चाहिँ मैले अनि अलिकति समय पाउँदाखेरि चाहिँ मैले यो भिडियोहरू एडिट गरिकन हजुरहरूको निम्ति अनि लगाउने गर्दैछु है। अनि अब म भोलितिर पर्सितिर म खाली भइहाल्यो भने है, जति दिन खाली हुन्छ र म हजुरहरूलाई यो कमेन्टको उत्तरहरू दिने प्रयास गर्नेछु है। र एकजना दुईजनाहरूसम्मलाई त म बिस्तारै बिस्तारै म दिँदै पनि गर्ने कोसिस गर्नेछु है। अब र भन्दै अब जति पनि मेरा यो च्यानललाई नयाँहरू जति पनि हेर्नुहुँदैछ है, उहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोस् होला होइन। अनि जतिले पनि यो भिडियोलाई हेरिरहनु भएको छ अथवा हेर्नुहुनेवाला छ है, अनि सबैजनाले मेरो यो च्यानलको लाइकहरू गरिदिनुहोस् होला भिडियोलाई। अनि अन्य अन्य सबैजनाको समक्ष पुग्न सकोस्, सबैजनाले अनि यो फलहरू विषयमा जान्न सकोस् है। अनि लासा सोसाहरू भयो, समयहरू भयो होइन, नम्गोहरू भयो, अनि तिथिहरू भयो होइन, यो सबै जान्न सकोस् भन्ने हेतुले अनि के कार्यहरू गर्नुहुन्छ के कार्यहरू गर्नु हुँदैन भन्ने कुराहरू जान्न सकोस् भन्ने हेतुले हजुरहरू सबैजनाले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब यो मेरो यो भिडियोलाई म यही नै अन्त गर्न चाहन्छु है। र भोलि फेरि म हजुरहरू समक्ष अनि भोलिको म यो फललाई लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। लासो थुजिछे।